कर्कट राशिका लागि मङ्सिर महिना भावनात्मक रोलर कोस्टर हो, किनकि सूर्य, मंगल र बुधको त्रिग्रही योग तपाईको पञ्चम भाव, प्रेम, सन्तान र लगानीमा बनेको छ। यो समय प्रेम सम्बन्धमा अत्यधिक जुनुन र शङ्का तथा शेयर बजार जस्ता लगानीमा अत्यन्तै जोखिमपूर्ण समय हो। आउनुहोस्, यसको गहिरो विश्लेषण गरौँ।
हो, यो विश्लेषण सूर्य लग्न र मङ्सिर महिनाको ग्रह गोचरमा आधारित छ र कर्कट राशिलाई लग्न मानेर हेर्दा यो महिना निकै महत्त्वपूर्ण घटना हुँदैछ।
त्यो हो वृश्चिक राशिमा त्रिग्रही योग, हैन त?
हो, ठ्याक्कै। वृश्चिक राशि जुन कर्कटको लागि पञ्चम भाव पर्छ, प्रेम, सन्तान, सृजना अनि जोखिमपूर्ण लगानीको क्षेत्र, त्यहाँ सूर्य, मंगल र बुध एकै ठाउँमा जम्मा हुँदैछन्। यसले जीवनका यी क्षेत्रमा एकदमै तीव्रता ल्याउँछ।
पञ्चम भावमा यो त्रिग्रही योग हुनुको मतलब के हो त खासमा? प्रेम, सन्तान, लगानी यी सबै जोडिएका छन्?
बिल्कुल। हेर्नुस् न, सूर्य भनेको अहंकार, आत्मा, मंगल भनेको ऊर्जा, आवेग, रिस पनि, अनि बुध भनेको बुद्धि, सञ्चार। यिनीहरू एकै ठाउँमा आउँदा, त्यो पनि प्रेम जस्तो संवेदनशील क्षेत्रमा,
कस्तो होला त असर?
यसले प्रेम सम्बन्धमा एकैचोटि कस्तो भने अत्यधिक लगाव, जुनुन जस्तो पनि देखिन सक्छ, अनि सँगसँगै गहिरो शङ्का, असुरक्षा पनि। भावनात्मक रूपमा एकदमै अस्थिर समय हो यो।
ए, अनि लगानी नि? पञ्चम भाव त स्पेकुलेसन अर्थात् अचानक लाभ वा हानिको पनि हो।
हो नि, त्यसैले शेयर बजार जस्ता जोखिमपूर्ण लगानीका लागि यो महिना एकदमै सतर्क हुनुपर्ने देखिन्छ। सानो लोभले ठूलो हानि गराउन सक्छ अनि सन्तान पक्षबाट पनि अलि चिन्ता बढ्न सक्छ, उनीहरूको स्वास्थ्य वा व्यवहारलाई लिएर।
सुन्दा त अलि तनावपूर्ण नै लाग्यो। तर महिनाको सुरुवातमा चाहिँ केही राहत छ कि? बृहस्पति र शुक्रको स्थिति के छ?
न, मङ्सिर 1 देखि 11 गतेसम्म स्थिति निकै बलियो छ। बृहस्पति शुभ ग्रह आफ्नै राशि कर्कटमा, मतलब प्रथम भावमा उच्च भएर बसेका छन्।
उच्च बृहस्पति, यसले त हंस महापुरुष योग बनायो होइन?
हो, एकदम हंस योग। यसले ज्ञान बढाउँछ, मान सम्मान दिन्छ, स्वास्थ्यलाई राम्रो गर्छ र हरेक सङ्कटबाट बचाउने एक किसिमको सुरक्षा कवच जस्तै दिन्छ।
अनि शुक्र नि?
शुक्र पनि चतुर्थ भाव सुख स्थानमा तुला राशिमा बलियो भएर मालव्य महापुरुष योग बनाइरहेका छन्। यसले पारिवारिक सुख, घर, गाडी जस्ता कुरामा आनन्द दिन्छ। भनेपछि सुरुका 10 दिन यी दुई ठूला योगले निकै आड दिन्छन्।
ए, त्यो त ठूलो कुरा भयो। तर यो सुरक्षा सधैँलाई होइन होला। मङ्सिर 11 पछि के परिवर्तन हुन्छ त?
हो, यहीँनेर आउँछ महिनाको मुख्य मोड। मङ्सिर 11मा ठूलो परिवर्तन छ। बृहस्पति वक्री हुन्छन्, मतलब पछाडि सरे जस्तो देखिन्छ, र प्रथम भावबाट 12औं भाव मिथुन राशिमा जान्छन्।
12औं भाव? त्यो त खर्च, हानि, विदेश, एकान्तको भाव होइन र?
हो, यो हंसयोगको जुन बाहिरी आड थियो नि, त्यो एक्कासी हटे जस्तो हुन्छ। ध्यान खर्चतिर जान्छ, निन्द्रामा गडबडी हुन सक्छ, अलि एक्लो महसुस हुन सक्छ। भनौँ न, राजाबाट अलिकति सन्यासी जस्तो मोडमा पुगेको अनुभव हुन सक्छ।
ओहो, यो त निकै ठूलो मनोवैज्ञानिक परिवर्तन जस्तो देखियो। यसबाहेक शनि ग्रहको केही प्रभाव छ कि?
छ। शनि अष्टम भावमा छन्, मीन राशिमा। यसले अष्टम ढैयाको प्रभाव दिइरहेको छ पहिलेदेखि नै।
अष्टम ढैया, यसले के गर्छ?
यसले गहिरो मानसिक तनाव, कुनै पुरानो रोग बल्झिने डर अनि काममा अप्रत्याशित बाधा, अड्चन ल्याउन सक्छ। यो महिना कस्तो भयो भने पञ्चम भावको त्यो भावनात्मक उथलपुथल र अष्टम भावको यो ढैयाको दबाव, यी दुई मिलेर एउटा गहिरो मनोवैज्ञानिक वा आध्यात्मिक रूपान्तरणतिर धकेलिरहेको जस्तो छ।
यति धेरै ग्रहहरूको प्रभाव, कहिले सकारात्मक, कहिले चुनौतीपूर्ण, यो सबै बुझ्न र आफ्नो लागि ठ्याक्कै के हो भनेर जान्न त पक्कै गाह्रो हुन्छ होला है।
हो नि, निश्चय नै। सामान्य राशिफलले एउटा दिशानिर्देश त गर्छ, तर हरेक व्यक्तिको जन्मकुण्डली, दशा, ग्रहको स्थिति फरक हुन्छ। त्यसैले व्यक्तिगत मार्गदर्शन महत्त्वपूर्ण हुन्छ।
यसको लागि केही उपाय छ?
छ। हामीले यो विश्लेषण तयार पार्दा पनि मेरो नेपाल मोबाइल एपमा उपलब्ध जानकारीलाई आधार लिएका हौं। यसको एउटा राम्रो पक्ष के छ भने नि, प्रयोगकर्ताले आफ्नो जन्म विवरण राखेर दैनिक 3वटा प्रश्न विज्ञ ज्योतिषीलाई निशुल्क सोध्न सक्नुहुन्छ।
ए हो र, निशुल्क? त्यो त गजब भयो। जस्तै कस्ता प्रश्न सोध्न सकिन्छ?
आफ्नो जीवनका जुनसुकै महत्त्वपूर्ण प्रश्न, जस्तै विवाह कहिले होला, प्रेम सम्बन्ध कस्तो रहला, सन्तान योग छ कि छैन, आर्थिक अवस्था कस्तो हुन्छ, जागिरमा उन्नति होला कि नहोला, विदेश यात्राको सम्भावना कस्तो छ, यस्ता अनेक प्रश्न।
मतलब आफ्नो मनमा लागेको कुनै पनि जिज्ञासा राख्न पाइयो, तो पनि दिनमा 3वटासम्म निशुल्क। उत्तर पनि तुरन्तै आउँछ।
हो, तुरुन्तै। यो त आफ्नो व्यक्तिगत ज्योतिष जस्तै भयो, जसले तपाईँको कुण्डली हेरेरै जवाफ दिनुहुन्छ, त्यो पनि 3 प्रश्नसम्म निशुल्क।
अब अरू पात्रो वा क्यालेन्डर एप खोजिरहनु पर्ने झन्झट पनि भएन। ज्योतिषीय मार्गदर्शनदेखि पात्रो, तिथिमिति सबै मेरो नेपाल एपमै। यो त सबैलाई उपयोगी हुने भयो।
हजुर, त्यही उद्देश्यले यो सुविधा राखिएको हो।
ल, अब फेरि महिनाको ग्रह स्थितिमै फर्कौं। महिनाको अन्त्यतिर केही राहत छ कि मंगल ग्रहको चाल कस्तो छ?
छ, एउटा महत्त्वपूर्ण राहत छ। मङ्सिर 22 गते मंगल ग्रह त्यो तनावपूर्ण पञ्चम भाव वृश्चिक राशिबाट निस्केर छैठौं भाव धनु राशिमा प्रवेश गर्छन्।
छैटौं भाव, त्यो त शत्रु, रोग, ऋण, प्रतिस्पर्धाको भाव हो। त्यहाँ मंगल जाँदा के हुन्छ?
यो सकारात्मक मानिन्छ, किनभने तपाईँको ऊर्जा त्यो जुन भावनात्मक उथलपुथलमा अल्झिएको थियो नि, त्यो अब वास्तविक समस्या समाधानतर्फ केन्द्रित हुन्छ। छैटौं भावमा मंगल बलियो मानिन्छ।
भनेपछि
शत्रुमाथि विजय हासिल गर्ने, प्रतिस्पर्धामा सफल हुने, ऋण वा रोग सम्बन्धी समस्यासँग जुझ्ने र त्यसलाई जित्ने साहस र क्षमता बढ्छ। ऊर्जा सही ठाउँमा प्रयोग हुन्छ।
ए, त्यसो भए कर्कट राशिका लागि यो मङ्सिर महिनालाई समग्रमा हेर्दा सुरुमा बलियो सुरक्षा कवच, मध्यतिर भावनात्मक र परिस्थितिजन्य उतार चढाउ, अनि खर्च वृद्धि र अन्त्यतिर चाहिँ समस्यासँग जुझ्ने शक्ति, यस्तो मिश्रित खालको रहने भयो।
हो, एकदम। प्रेम सम्बन्ध र लगानीमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने देखियो, खास गरी पहिलो 3 हप्ता।
मुख्य सन्देश के दिन सकिन्छ त?
मुख्य कुरा हो, भावनात्मक आवेगमा आएर कुनै निर्णय नलिनुहोस् अनि जोखिमपूर्ण लगानीबाट टाढै रहनुहोस्। सुरुको 10-11 दिनको जुन सुरक्षा कवच छ त्यसको राम्रो सदुपयोग गर्नुहोस्। मध्य महिनापछिको परिवर्तन र सम्भावित खर्चका लागि मानसिक रूपमा तयार रहनुहोस्। अनि अष्टम ढैयाले जुन एउटा भित्री रूपान्तरण खोजिरहेको छ त्यसलाई धैर्यतापूर्वक स्वीकार्नु नै राम्रो हुन्छ।
अन्तमा श्रोतालाई सोच्नको लागि एउटा कुरा छोडौँ न त। यो महिनाको जुन तीव्र भावनात्मक अनुभव छ, ग्रहले ल्याएको रूपान्तरणको दबाव छ अनि जीवनका व्यवहारिक चुनौतीहरू छन्, यी सबैको बीचमा आफ्नो भित्री शान्ति र सन्तुलन चाहिँ कसरी कायम राख्न सकिएला? यो विषयमा मनन गर्नुहोला।